साथीहरू, अहिले म कालीमाटीमा छु। करिब 9 बजेर 45 मिनट गएको छ। यहाँ करिब 3 घन्टादेखि लोडसेडिङ छ, 4 घन्टादेखि है, करिब 3-4 घन्टादेखि लोडसेडिङ छ। बिहान 6 बजीदेखि यहाँ लोडसेडिङ छ है कालीमाटी क्षेत्रमा। काठमाडौँको मुटुमा त यति धेरै लोडसेडिङ छ भने यहाँ कति धेरै चाहिँ विद्युतबाट प्रभावित हुन्छन् होला त। यहाँ छेउमै चाहिँ हरियो फलफुल तथा तरकारी बजार छ, कालीमाटी बजार त्यत्रो होइन। म एउटा कोठाभित्र छु, अहिले मैले काम गर्न पाइरहेको छैन, म बिहानदेखि आएको भनेपछि यो कुरालाई चाहिँ लोडसेडिङ भनिँदैन क्या। सरकारले चाहिँ अहिलेसम्म यसलाई लोडसेडिङै भन्दैन। यो चाहिँ कुलमानजी हुँदा पनि हुन्थ्यो, कुलमानजीभन्दा अगाडिको कार्यकालमा हुँदा पनि हुन्थ्यो र अहिलेको कार्यकालमा आउनुभएको के भन्छ विद्युत प्राधिकरणका निर्देशक हुँदा पनि अहिले पनि यो चाहिँ हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले स्थापित गर्न खोजिराख्नु भएको छ। तर अघोषित रूपमा यो लोडसेडिङ नै हो। भन्नुको मतलब 3 देखि 4 घन्टा लोडसेडिङ हुनु भनेको यो लोडसेडिङ हो। 10-15 मिनट चाहिँ केही कुरा टेक्निकल कुराहरू हुनसक्छ, काहीँ ट्रान्सफर्मरमा तार खुस्किन सक्ला अथवा काहीँ पोल ढल्ला, आधी घन्टासम्मका म्याक्सिमम् 1 घन्टामा त काठमाडौँभित्र त बन्छ नि। ठुलो हावाहुरी प्राकृतिक प्रकोप आयो भने त्यति बेला लोडसेडिङ भयो भने त्यसलाई लोडसेडिङ होइन, त्यो प्राकृतिक प्रकोपको कारणले बिग्रेको हो। तर यो चाहिँ सालोजी कुलमानजी हटाएर सालोजी भित्रिसकेपछिको यो समस्या हो। र देशैभरि कति समस्या होला, काठमाडौँ उपत्यकाभित्र त यति धेरै समस्या छ भने देशैभरि कति समस्या होला, तपाईँहरूको ठाउँमा चाहिँ कस्तो छ, विद्युत प्रवाह कतिको भइरहेको छ त्यो पनि यसो कमेन्ट गर्नुहोला। र चाँडोभन्दा चाँडो अब नेपाली जनताले चाहिँ तपाईँको इमर्जेन्सी लाइट, इन्भर्टर, जेनेरेटर किन्नुपर्ने बाध्यता भयो। ती इमर्जेन्सी लाइट इन्भर्टरको फ्याक्ट्रीहरूबाट चाहिँ सायद नेपालमा आउन थालिसक्यो होला, इम्पोर्ट हुन थालिसक्यो होला। अब बजारमा किन्नै पर्ने बाध्यता भइसकेपछि अब यहाँ लाइट भएको भए हामी पनि काम गर्न सक्छौँ, अब हामी पनि किन्न जाँदैछौँ, तपाईँहरू पनि किन्न जानुहोस्। र केही समय उज्यालोमा बसेका नेपाली जनताहरू फेरि पनि अन्धकारमा बस्न बाध्य भएका छन्।